यो चाहिँ म चाहिँ अहिले स्विजरल्यान्डको जुरिख भन्ने ठाउँमा छु है। जुरिख, त्यो चाहिँ जुरिख भन्छ। अब बिहान सुनसान छ हेर्नुहोस्, यो सन्डे हो। अरू बेलामा यहाँ यस्तो भिड हुन्छ होइन, अहिले चाहिँ सुनसान छ। यो नर्मल्ली चाहिँ यो मान्छे हिँड्ने बाटो हो, यहाँ चाहिँ यति धेरै मान्छेहरू हुन्छन्। आज आइतबार, म तपाईँलाई अगाडिको पनि देखाउँछु। यो चाहिँ अगाडिपट्टि यहाँ कोही पनि छैन। आइतबार चाहिँ यहाँ भनौँ न एकदमै कुनै पनि कम्पनीमा काम गर्दाखेरि दुईटा आइतबार चाहिँ छुट्टी हुनै पर्ने। यहाँको त्यस्तो एकदमै कडी कडा आइतबार चाहिँ मान्छेहरू घरमा बस्ने होइन, आफ्नो प्राइभेट लाइफलाई चाहिँ अलिकति ख्याल गर्ने भएको हुनाले। ल हेर्नुहोस्, यस्तो यो मेन बाटोमा कोही पनि छैन। ल म चाहिँ अब के गर्ने, जानु पर्यो हेर्नुहोस् होइन। अर्काको बाटो, अर्काको देशमा आएर काम गरेपछि ठाउँमा पुग्नु पर्यो, टाइममा पुग्नु पर्यो, काम गर्नु पर्यो, नत्र दाम आउँदैन। हेर्नुहोस् हामीले के अरे हामी स्विजरल्यान्डको चाहिँ भन्छौँ नि पैसा ब्याङ्क छ भन्छन्, इन्टरनेसनल ब्याङ्क छ भन्छन्, युबिएस ब्याङ्क भन्छ नि, एकदम चर्चित युबिएस ब्याङ्क। ल हेर्नुहोस्, यही हो संसारभरिको। हुन त यसको ब्रान्चहरू धेरै छन्। यहाँ चाहिँ यो ब्रान्चमा चाहिँ पैसा बन्छ, बनाउँछन् यिनीहरूले होइन। यतापट्टि पनि छ र उतापट्टि पनि छ। यसको यो अर्को पनि यसैको ब्रान्च हो, त्यो ठुलो छ। अनि अब हेर्नुहोस् न, अब यो सुनसान छ क्या, यो आइतबारले हेर्नुहोस् सुनसान छ। यो एकदमै सेन्ट्रल एरिया हो हेर्नुहोस्। ल हेर्नुहोस्, कतै कोही छैन। ल हेर्नुहोस् होइन, कतै कोही छैन। ल यस्तो पनि हुन्छ त। आइतबार बिहान 8 बज्न लाग्यो होइन। ल हेर्नुहोस् सुनसान, किन हो यस्तै हो? अब हामी भनेको त अब कामै त्यस्तो छ, आइतबार गर्ने खाले काम। आइतबार काम गऱ्यो भने अलिअलि दाम पनि आउँछ होइन, अनि जान परिहाल्यो, नगए पनि भएन। पछाडिपट्टिबाट यो चाहिँ युबिएस ब्याङ्क हेर्नुहोस्। ल एउटा मान्छे साइकल लिएर दगुर्दैछ ल बल्ल। यहाँ अरू बेलामा यस्तो चहलपहल हुन्छ, आज चाहिँ खासै छैन, एक दुईवटा गाडीहरू मात्रै। रमाइलो छ, स्विजरल्यान्ड हो। यहाँ चाहिँ सबभन्दा मान्छेहरूले कामभन्दा पनि आफ्नो जीवनको चाहिँ गुणस्तरको बारेमा बढी ध्यान दिन्छन्। काम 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 भन्दैनन् यहाँका मान्छेहरू। हामी भन्छौँ नि काम काम काम, गुणस्तर, जीवनको गुणस्तर कसरी राम्रो बनाउने मात्रै छ यिनीहरूको। त्यही भएर यहाँ कम्पनी होस् होइन, बाहिर वातावरण होस्, हरेक ठाउँमा यिनीहरूले गुणस्तरमा एकदमै ख्याल गरेका हुन्छन्। हेर्नुहोस्, चरा चुइचुइ गरेको सुनिन्छ बिच बजारमा रुखहरूमा भनेपछि ल त्यही भएर ल हेर्नुहोस् होइन, चराको आवाज सुनिन्छ नि। ल हेर्नुहोस्, मान्छेहरू नै छैन। ल ट्राम चलिरहेछ होइन, हेर्नुहोस् त, असम्म होइन। म चाहिँ अब करिब एक वर्ष हुन लाग्यो स्विजरल्यान्ड मुभ भएको भनौँ। पहिला मेरो कामको सिलसिला नै त्यस्तै भयो। म अस्ट्रियाको भियना बेस्ड भए पनि म कामले गर्दा कहिले नेदरल्यान्ड, कहिले जर्मनी, कहिले स्विजरल्यान्ड, कहिले प्यारिस, कहिले इटाली गइरहनु पर्ने अवस्था छ। तर विगत एक वर्ष करिब हुन लाग्यो। म अहिले स्विजरल्यान्डको जुरिक बेस भएर काम गरिरहेको छु। काम एकदमै रमाइलो छ, अलिकति मेहनत पनि गर्नुपर्छ। त्योभन्दा पनि मलाई धेरै देशहरू घुमेँ, युरोपको धेरै देशहरूमा बसेँ पनि कामको सिलसिलामा, प्राइभेट हिसाबले पनि। तर यहाँ स्विजरल्यान्डमा चाहिँ मलाई अति मन पर्यो। मन पर्यो किन भन्दाखेरि यो देशको विकास डेभलपमेन्टले भन्दा पनि मलाई यहाँको लाइफस्टाइल, मान्छेहरूले गुणस्तरमा ध्यान दिने, हरेक कुराहरूमा गुणस्तर हुन्छ यहाँको, सुन्दरता, सफाई होइन, यसमा एकदमै ध्यान दिने यहाँको सरकारलेदेखि जनताहरू सबैले सरसफाई र क्वालिटी चाहिँ यिनीहरूको एकदमै प्रियोरिटी रहेछ त्यो। किनभने हामी जनताहरूले नै त्यो हिसाबले हेऱ्यो भने देशमा सुन्दरता सरसफाइको अर्कै अवस्था आउन गाह्रो हुँदो रहेनछ जस्तो लाग्छ। किनभने तपाईँहरू मान्छेहरूले खाएको कुराहरूको बोक्रा नफाल्ने होइन, अब फोहोरहरू एकदमै सुरक्षित तरिकाले चाहिँ सेपरेट गरेर राख्ने, अनि त्यसपछि व्यवस्थित ठाउँमा मात्रै फ्याँक्ने गर्ने भने सरसफाइ त त्यसै हुँदो रहेछ। त्यो बाहेक इन्फ्रास्ट्रक्चरहरू चाहिँ गभर्मेन्टले बनाउने कुरा हो। अब यो गभर्मेन्टले चाहिँ, यहाँको गभर्मेन्टले चाहिँ हरेक ठाउँमा आवश्यक इन्फ्रास्ट्रक्चरहरू होइन, भौतिक पूर्वाधारहरू राम्रो व्यवस्था गरेको छ। त्यसले गर्दाखेरि दुवै तरिकाले जनताको तर्फबाट र सरकारको तर्फबाट पनि उत्तिकै मेहनत परेको हुनाले चाहिँ देश चाहिँ एकदमै सुन्दर छ। सुन्दर भन्नाले आवश्यक ठाउँमा बनाइएका भौतिक पूर्वाधारहरू राम्रा छन्, सबै ठाउँमा म्यानेज भएको छ। अब एउटा रुख बचाउनको लागि, रोडको नजिकको रुख बचाउनको लागि ल यो चाहिँ काठले घेरेर राखेको छ। के भन्ने, ल रुख बचाउनको लागि काठले घेरेर, ल हेर्नुहोस् त, काठले घेरेर यस्ता सबै कुराहरू हुँदो रहेछन्, जुन कुरा चाहिँ हामीले हाम्रो देशमा पाउन सकिएन। अनि विदेशमा देख्दाखेरि चाहिँ मन छुँदो रहेछ, यस्तो चाहिँ हाम्रो देशमा किन भएन हामीले। तपाईँलाई म यहाँको सडकको किनारा देखाउँछु है त। तर सरसफाइ हेर्नुहोस् होइन, अब यो घरको आँगन जस्तो सफा छ क्या। अब यो हेर्नुहोस्, घरको आँगन जस्तो सफा छ। एक ठाउँमा होइन, यो एउटा सानो कर्नर भयो होइन, हरेक ठाउँमा क्या। अब यतिको केयर कसरी भयो, कसले गर्यो भन्ने कुरा हो। त्यसैले यो भनेर मात्रै हुँदो रहेछ, व्यवहारमा लागु हुन त धेरै नै चाहिन्छ। अब यो गाडी हिँड्ने बाटो जस्तो छ, मान्छे हिँड्ने बाटो, साइकल हिँड्ने बाटोहरू, यो साइकल हिँड्ने बाटो पनि हिँड्ने रहेछ, मान्छे हिँड्ने बाटो। ल अब त आयो आफ्नो ठाउँ, के गर्ने, अब काम गर्नै पर्यो, नगरे सुख पाइएन।